FIFA World Cup 2018 अर्जेन्टिनाको उपाधि जित्ने लक्ष्य, मेसीको अग्नि परीक्षा। विश्वकपको तयारीमा रहेको अर्जेन्टिनाले केही दिन अगाडि भएको हाइटी विरुद्धको मैत्रीपूर्ण खेलमा 4-1 गोलले पराजित गर्यो। हाइटीमाथिको जितले अर्जेन्टिनालाई विश्वकपको दरिलो उपस्थिति जनाउने विश्वास बढेको छ। जुन 14 देखि जुलाई 15 सम्म रुसको विभिन्न 12वटा रङ्गशाला हुने विश्वकप अर्जेन्टिनाको उपस्थिति कस्तो होला? अर्जेन्टिना भन्दा पनि बढी विश्वका महान खेलाडीहरू भनेर चिनिने लियोनल मेसी कस्तो प्रदर्शन गर्लान्? यसअघि विश्वकपको उपाधि दिलाउन असफल भएका मेसीको जादु यो विश्वकपमा चल्ला त? यही प्रश्न कौतूहलता र जिज्ञासा फुटबल प्रेमीहरूको मनमा भरिएको छ। विश्वकपमा अर्जेन्टिना आफूलाई सशक्त टिमको रूपमा मैदानमा उतार्ने तयारी रहेको छ। अर्जेन्टिना चर्चित खेलाडी लियोनल मेसीको कप्तानीमा मैदानमा उत्रिँदैछ। यी हुन् अर्जेन्टिनाका भरपर्दा खेलाडी। लियोनल मेसी। लियोनल मेसी संसारभरिका फुटबल प्रेमीहरूले चिन्दछन् भने फुटबलमा लागेका खेलाडीले आफ्नो आइडलका रूपमा मान्छन्। हुन पनि मेसी त्यस्ता खेलाडी हुन् जो गोल मेसिनका रूपमा परिचित छन्। अर्जेन्टिनाका कप्तान र विश्व चर्चित खेलाडी मेसी फिफा विश्वकप 2006 देखि नै खेल सुरु गरेका हुन्। उनको करियरकै पहिलो विश्वकप 2006मा सर्बिया विरुद्ध एक गोल गरेका थिए। उनको त्यो गोल विश्वकपको पहिलो गोल थियो। सन् 2010मा अर्जेन्टिनाले क्वार्टर फाइनलको यात्रा तय गर्दा नियमित कप्तान जाभियर मासिरानोको अनुपस्थितिमा मेसीले कप्तानीको भूमिका निर्वाह गर्ने अवसर पाएका थिए। विश्वकप अर्जेन्टिना त्यसबेला क्वार्टर फाइनलमा पुगेपछि मेसीले भने एक गोल पनि गर्न सकेनन्। क्वार्टर फाइनलमा अर्जेन्टिनाले जर्मनीसँग 4-0 को अन्तरले पराजित भएको थियो। सन् 2014को विश्वकप भने अर्जेन्टिनाले मेसीको कप्तानीमा खेल्यो र उपविजेतामा पुग्यो। तेस्रो पटक विश्वकप खेल्दै गरेका मेसीले यो पटक भने 5 गोल गर्न सफल भएका थिए। उनको समूह चरणमा बोर्सिया र इरान विरुद्ध 1-1 गोल गरेका थिए। नाइजेरिया विरुद्ध 2 गोल गरेका थिए। त्यस्तै मेसी अर्जेन्टिना फाइनलमा पुर्याउने नेदरल्यान्ड विरुद्धको सेमी फाइनलको पेनाल्टी सुटआउटमा 1 गोल गरेका थिए। विश्वकप 2014 को सर्वोत्कृष्ट खेलाडी बन्दै गोल्डेन बल जितेपछि आफ्नो टिमलाई उपाधि दिलाउन भने असक्षम रहेका थिए। मेसीले फेरि पनि अर्को सुनौलो मौका मिलेको छ। विश्वकप उपाधि अर्जेन्टिनालाई दिलाउने मेसीको लागि यो अन्तिम मौका पनि हो। यो पटक भने उनी विश्वकप उपाधि आफ्नो टिमलाई दिलाउन कतिसम्म सक्षम छन् त? उनीसँगै चर्चामा रहेका खेलाडी Angel Di Maria. Angel Di Maria निकै भरपर्दा खेलाडी हुन्। 30 वर्षीय मारिया अर्जेन्टिना एक सशक्त खेलाडी हुन्। 2014मा अर्जेन्टिना सशक्त खेलाडी मध्येका हुन् मारिया। मिडफिल्डर मारियाका लागि सन् 2010 को विश्वकप पहिलो थियो। मारिया यो विश्वकपमा पनि अर्जेन्टिना मुख्य रोजाइको खेलाडी हुन्। सन् 2014 को विश्वकपमा मारियाले स्विजरल्यान्ड विरुद्ध एक गोल गरेका थिए। उनी एक गोलको मद्दतले अर्जेन्टिना 2014 को विश्वकपको क्वार्टर फाइनल प्रवेश गरेको थियो। मारिया लङ सट हान्ने खेलाडीको रूपमा मानिन्छन्। सर्जियो अगुएरो। 30 वर्षीय सर्जियो अगुएरो अर्जेन्टिनाका स्ट्राइकर हुन्। उनले अर्जेन्टिनाको राष्ट्रिय टोलीमा सन् 2006मा आबद्ध भएका थिए। युरोकपको व्यावसायिक फुटबल यात्रा भने सन् 1997बाट इन्डिपेन्डेन्ट क्लबमा भएको थियो। उनी पहिलो म्यान्चेस्टर सिटीबाट व्यावसायिक फुटबल खेल्छन्। सन् 2011 देखि अगुएरो हालसम्म आबद्ध छन्। अगुएरोको 2014मा एक गोल मात्रै छ। उनले सेमी फाइनलको खेलमा नेदरल्यान्ड विरुद्ध पेनाल्टीबाट गोल गरेका थिए। यिनै खेलाडीहरूले फिफा वर्ल्ड कप 2018मा आफ्नो खेल कस्तो देखाउलान् त, आफ्नो खेलमा कतिको जादु देखाउलान्, त्यो त हेर्न बाँकी नै छ।